आज चाहिँ कोशी प्रदेशलाई चाहिँ टार्गेट गरेर रहेका छन् सबै प्रश्नहरू। यदि तपाईहरू कोशी प्रदेशका प्रथम पत्रको एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि हो। प्रश्न नम्बर 1 मा भनेको छ कोशी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ? अप्सन ए मा रहेको छ 25,905, बी मा रहेको छ 30,712, सी मा छ 25,904, डी मा छ 22,338। यस्ता यी विकल्पहरूमध्ये कोशी प्रदेशको क्षेत्रफल कति छ त भन्दाखेरि अब तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला। यसको सही विकल्प भनेको अप्सन ए मा रहेको 25,905 स्क्वायर वर्ग किलोमिटर है त। यो चाहिँ 25,905 छ, एकदमै ख्याल गर्नुहोला। र त्यसपछि प्रश्न नम्बर 2 मा भनेको छ कोशी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ? है, क्षेत्रफल त थाहा पाउनुभयो 25,905। अब नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा हो त त्यो है, त्यो कुरा चाहिँ अब यहाँ अप्सन ए मा भनेको छ 15.1, त्यस्तै बीमा 16.4, त्यस्तै सीमा 17.6, त्यस्तै डीमा 20.3 रहेको छ। अब यी विकल्पहरूमध्ये सही विकल्प कुन हो त भन्दाखेरि कोशी प्रदेशले नेपालको कुल भूभागको है 17.6% चाहिँ भाग ओगटेको छ। यस कारणले 2 को चाहिँ सी is correct answer. त्यस्तै 3 मा हेर्नु होला कोशी प्रदेशको जनघनत्व कतिजना प्रति वर्ग किलोमिटर रहेको छ भनेर सोधेको छ। अप्सन ए मा भनेको छ 198 जना, त्यस्तै बीमा 192, त्यस्तै सीमा 130 र डीमा 430। अब यसको सही विकल्प कुन हुन्छ त? कोशी प्रदेशको जनघनत्व 2078 को जनगणना अनुसार 192 है, 192 रहेको छ। यस कारणले 3 को चाहिँ सही विकल्प बी is correct answer. त्यस्तै प्रश्न नम्बर 4 मा हेर्नु होला। 4 मा के भनेको छ भन्दाखेरि कोशी प्रदेशको स्थानीय तहको संख्या कति रहेको छ है? अप्सन ए मा 136 हैन, बी मा 119, त्यस्तै सी मा 109, डी मा चाहिँ 137 भनेर भनेको छ। अब यसको सही विकल्प कुन हुन्छ त भन्दा स्थानीय तहको संख्या चाहिँ कोशी प्रदेशमा चाहिँ 137 रहेका छन्। यस कारणले 4 को चाहिँ डी is correct answer. जस्तै ए भनेको 136 भनेको चाहिँ मधेस प्रदेश हैन, त्यस्तै हेरेर बी 119 भनेको बागमती प्रदेशमा रहेका स्थानीय तहहरूको संख्या, त्यस्तै सीमा 109 भनेको छ जुन लुम्बिनी प्रदेशको चाहिँ स्थानीय तहको संख्या। सबै कुराहरू ख्याल गर्नु होला। प्रश्न नम्बर 5 मा कोशी प्रदेशको प्रतिनिधि सभा निर्वाचन क्षेत्र संख्या कति रहेको छ भनेर सोधेको छ। यसमा चाहिँ अप्सन एमा 56 भनेको छ, त्यस्तै बीमा 28, सीमा 26 र डीमा 18 भनेको छ। अब कोशी प्रदेशको प्रतिनिधि सभा निर्वाचन क्षेत्र कति छ त भन्दा चाहिँ यसको सही विकल्प भनेको अप्सन बी है त। बीमा रहेको जुन 28 छ यो चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरू चाहिँ कोशी प्रदेशमा 28 वटा रहेका छन्। प्रश्न नम्बर 6 मा हेर्नु होला कोशी प्रदेशमा 2078 को जनगणना अनुसार जनसंख्या कति रहेको छ भनेर सोधेको छ। अब एमा हेर्नुभयो भने 49,61,412 जना भनेको छ, त्यस्तै बीमा 61 लाख हैन, त्यस्तै 14,600 भनेको छ, सीमा भनेको छ 51,22,078 है, त्यस्तै गरेर डीमा भनेको छ 16,88,412। अब यसको सही विकल्प भनेको चाहिँ कोशी प्रदेशको जनसंख्या चाहिँ कति छ त भन्दाखेरि अप्सन एमा रहेको जुन 49,61,412 जुन अप्सन छ यो नै सही विकल्प हो। 6 को चाहिँ यही हुने भयो। त्यस्तै प्रश्न नम्बर 7 मा हेर्नु होला कोशी प्रदेशको जनसंख्याले नेपालको कुल जनसंख्याको कति प्रतिशत भाग ओगटेको छ भनेर भनेको छ। अब यहाँनिर चाहिँ अप्सन एमा हेर्नु होला 17.56%, त्यस्तै गरेर बीमा चाहिँ 20.97%, त्यस्तै सीमा 20.01% र डीमा 17.01% भनेको छ। अब यसको सही विकल्प कुन हो त भन्दाखेरि कोशी प्रदेशको जनसंख्याले नेपालको कुल जनसंख्याको 17.01% चाहिँ हिस्सा ओगटेको छ। यस कारणले 7 को चाहिँ डी is correct answer हुने भयो है। त्यस्तै प्रश्न नम्बर 8 मा हेर्नु होला। 8 मा के भनेको छ भन्दाखेरि कोशी प्रदेशमा कति जिल्लाहरू रहेका छन्? एकदमै इजी क्वेसन, तर पनि जानिराख्नु होला नि त, कहिलेकाहीँ कोहीलाई त नआउन नि सक्छ हैन। यस कारणले अप्सन एमा भनेको छ 13 जिल्ला, त्यस्तै बीमा 12 जिल्ला, सीमा 14 जिल्ला र डीमा 11 जिल्ला भनेको छ। यसको सही विकल्प भनेको चाहिँ कोशी प्रदेशमा कति जिल्ला छन् त भन्दाखेरि अप्सन सीमा रहेको 14 जिल्ला चाहिँ कोशी प्रदेशमा रहेका छन्। त्यस्तै प्रश्न नम्बर 9 मा हेर्नुहोला, कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो भनेर सोधेको छ। अब अप्सन एमा भनेको छ इलाम, बीमा खोटाङ, सीमा झापा र डीमा तेह्रथुम। अब यसको सही विकल्प कुन हो त भन्दाखेरि कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो, थाहा छ। अब सानो जिल्ला चाहिँ कुन हो त भन्दाखेरि तेह्रथुम रहेको छ है त। 9 को चाहिँ डी is correct answer हुने भयो। त्यस्तै 10 मा हेर्नुहोला, नेपालभित्र कोशी नदीको लम्बाइ कति किलोमिटर रहेको छ भनेर सोधेको छ। जस्तै अप्सन एमा 720 किलोमिटर, बीमा 200 किलोमिटर, चारमा भनेको छ 507 किलोमिटर, त्यस्तै पाँचमा के अरे सरी यहाँनिर अप्सन एमा 720 किलोमिटर, बीमा 200 किलोमिटर र सी हुनुपर्ने, 4 5 भएछ है। सीमा चाहिँ 507 किलोमिटर भनेको छ, त्यस्तै डीमा चाहिँ 223 किलोमिटर। अब यसको सही विकल्प चाहिँ अब 720 भनेको चाहिँ कुल लम्बाइ हो कोशी नदीको, तर त्यो नेपालभित्र होइन। अब नेपालमा मात्रै चाहिँ कोशी प्रदेशको लम्बाइ चाहिँ 200 किलोमिटर रहेको छ, यस कारणले 10 को चाहिँ बी is correct answer. त्यस्तै 11 मा हेर्नुहोला, 11 मा के भनेको छ भने कोशी नदीबाट कति मेगावाट विद्युत निकाल्न सक्ने सम्भावना रहेको छ भनेर सोधेको छ। नेपालमा हैन विद्युत जलविद्युतको सम्भावना 81,000 मेगावाट विद्युत निकाल्न सक्ने सम्भावना छ। त्यही अनुरूप कोशी नदीबाट कति सम्भावना छ त? अप्सन एमा 22,000 मेगावाट, बीमा 21,000 मेगावाट, सीमा 32,000 मेगावाट, डीमा भनेको छ 28,000 मेगावाट। अब जस्तै तपाईहरुले डीमा भनेको 28,000 मेगावाट चाहिँ ऊर्जाबाट चाहिँ निकाल्न सकिने हो। त्यस्तै सीमा 32,000 भनेको छ यो चाहिँ कर्णाली नदीबाट। त्यस्तै बीमा भनेको 21,000 छ, यो गण्डकी नदीको चाहिँ विद्युत सम्भावनाको चाहिँ एउटा चाहिँ सम्भावना हो। त्यस कारणले कोशी नदीबाट चाहिँ 22,000 मेगावाट विद्युत निकाल्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले 11 को ए is correct answer. त्यस्तै प्रश्न नम्बर 12 मा हेर्नुहोला, कोशी प्रदेशको साक्षरता दर कति प्रतिशत रहेको छ है? जस्तै अप्सन एमा भनेको छ 69.4%, त्यस्तै बीमा 76.01%, त्यस्तै सीमा भनेको छ 83.02, त्यस्तै डीमा भनेको छ 79.7%। अब यसको सही विकल्प कुन हुन्छ त भन्दाखेरि अप्सन डी 79.7% हो है। त्यहाँनिर दशमलव छुटेछ, यसको लागि माफ गर्नु होला, यो चाहिँ 79.7% हो है। त्यस्तै प्रश्न नम्बर 13 मा हेर्नु होला, कोशी प्रदेशमा पुरुषको साक्षरता दर 86.1% छ भने महिलाको साक्षरता दर कति प्रतिशत रहेको छ भनेर सोधेको छ। जस्तै अप्सन एमा भनेको छ 73.01%, बीमा 76.03%, सीमा 73.6%, डीमा 69.09%। अब तपाईहरुले पुरुषको साक्षरता दर चाहिँ 86.1% रहेको छ। अब महिलाको साक्षरता दर कति छ त भन्नुहुन्छ भने चाहिँ यसको सही विकल्प भनेको सीमा रहेको 73.6% चाहिँ महिलाको साक्षरता दर रहेको छ, ख्याल गर्नुहोला। र प्रश्न नम्बर 14 मा हेर्नुहोला, 14 मा चाहिँ के प्रश्न सोधेको छ भने यो चाहिँ लेभल आईआईबाट हो। यसमा चाहिँ के गर्ने हो त भन्दाखेरि जस्तै तलका भनाइ मूल्याङ्कन गरी सही विकल्प कुन हो पत्ता लगाउनुहोस् भन्छ। जस्तै यहीमा भनेको छ कोशी प्रदेशमा महानगरपालिका 1 र उपमहानगरपालिका 2 रहेका छन्, यो सही हो त। त्यस्तै बीमा भनेको छ कोशी प्रदेशमा 46 नगरपालिका रहेका छन् है। त्यस्तै गरेर सीमा कोशी प्रदेशमा 88 गाउँपालिका र 11,057 वडा रहेका छन् र डीमा भनेको छ माथिका सबै सही छन्। अब कुन विकल्प सही छ त? महानगरपालिका एउटा मात्रै छ त, उपमहानगरपालिका 2 वटा मात्र, कोशी प्रदेशमा 46 वटा नगरपालिका, त्यस्तै कोशी प्रदेशमा गाउँपालिका 88, 1157 वटा छन्, यो सबै सही छ। यस कारणले 14 को डी is correct answer, माथिका सबै सही छन्। त्यस्तै प्रश्न नम्बर 15 मा हेर्नुहोला, तलको भनाइ मूल्याङ्कन गरी गलत विकल्प छान्नुहोस् भनेको छ। जस्तै यसमा भनेको छ कोशी प्रदेशको राजधानी मोरङ जिल्लाको विराटनगर हो भनेको छ। त्यस्तै बीमा भनेको छ 6वटा महानगरपालिका मध्ये ओडाका हिसाबले विराटनगर सबैभन्दा सानो महानगरपालिका हो भनेर भनेको छ। त्यस्तै सीमा भनेको छ 87 धाम झापामा पर्दैन भनेर भनेको छ। त्यस्तै डीमा हेर्नुहोला सिंहशिला पर्वत पाँचथरमा पर्दैन भनेको छ। अब यहाँनिर चाहिँ तपाईहरुले डीमा हेर्नुभयो भने जस्तै सिंहशिला पर्वत पाँचथरमा पर्दैन भनेको छ नि, यो चाहिँ सही विकल्प हो है। सिंहशिला भनेको चाहिँ पाँचथरमा नभएर ताप्लेजुङमा पर्छ, यसकारणले यो चाहिँ सही विकल्प हो। अब सीमा चाहिँ 87 धाम झापामा पर्दैन भनेको छ नि, यसकारणले 87 धाम भनेको झापामै पर्ने हुँदा चाहिँ 15 को सही विकल्प अथवा गलत विकल्प चाहिँ सी is correct answer. 87 धाम झापामा पर्दैन भन्ने छन् जुन यो चाहिँ गलत हो है। 87 धाम चाहिँ झापामै पर्छ। त्यस्तै प्रश्न नम्बर 16 मा हेर्नुहोला, कोशी प्रदेशको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो भनेर सोधेको छ। अब एमा झापा भनेको छ, बीमा मोरङ भनेको छ, सीमा सुनसरी र डीमा धनकुटा। यसको सही विकल्प कुन हो त? जस्तै झापा भन्नुहोला धेरै साथीहरूले, तर होइन। कोशी प्रदेशको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला भनेको अहिले कृषि गणना 2078 अनुसार मोरङ जिल्ला रहेको छ। यसकारणले धान धेरै उत्पादन भन्यो भने मोरङ जिल्ला चाहिँ सही हुनुहुन्छ। यहाँ चाहिँ धेरै धान उत्पादन भएको छ पछिल्लो समयमा है त। त्यस्तै प्रश्न नम्बर 17 मा हेर्नुहोला, गलत जोडा कुन हो भनेर भनेको छ। जस्तै कञ्चनजङ्घाको उचाइ 85-86 मिटर हो। त्यस्तै बीमा भनेको छ सगरमाथा दिवस मे 29 मा मनाइन्छ। त्यस्तै सीमा साल्पा पोखरी भोजपुरमा पर्छ हैन। त्यस्तै डीमा भनेको छ अरुणलाई चाहिँ शीतप्रभा भनिन्छ अथवा शीतप्रभा पनि भनिन्छ भनेर भनेको छ। अब यस कारणले अब यसमा सही जोडा चाहिँ कुन हो त? कञ्चनजङ्घाको उचाइ 85-86 मिटर नै हो, एकदमै हो। त्यस्तै सगरमाथा दिवस भनेको मे 29 मै मनाइन्छ हैन, यो दिवस चाहिँ एकदमै सही छ। त्यस्तै सी भनेको साल्पा पोखरी, साल्पा पोखरी भनेको भोजपुरमै छ क्या, भोजपुर जिल्लामै साल्पा पोखरी छ। यसकारणले डीमा रहेको अरुणलाई शीतप्रभा होइन, अरुणलाई महाप्रभा हो, शीतप्रभा भनेको त मर्स्याङदीलाई हो। यसकारणले 17 को डी के हो त? गलत जोडा हो है त। त्यस्तै 18 मा हेर्नु होला, सिमसार सूचीमा सूचीकृत सिमसार मध्ये सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो भनेको छ। अब 18 को सिमसार सूचीमा सूचीकृत सिमसार मध्ये सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो भनेर सोधेको छ। जस्तै एमा माईपोखरी इलाम, त्यस्तै बी जगदीशपुर ताल, त्यस्तै सी राराताल, त्यस्तै डी गोक्यो ताल। अब यो सिमसार क्षेत्रको सबैभन्दा सानो हैन सूचीकृत सिमसार क्षेत्रमा सूचीकृत हैन सिमसार मध्ये चाहिँ सबैभन्दा सानो चाहिँ माईपोखरी इलाम रहेको छ। यसकारणले 18 को चाहिँ ए is correct answer. त्यस्तै प्रश्न नम्बर 19 मा हेर्नुहोला, कोशी टपुको कुन चाहिँ जानकारी गलत छ भनेर भनेको छ। अब कोशी टपु भन्ने कुरा त हामीलाई थाहै होला, यहाँनिर चाहिँ अर्नाको लागि चाहिँ के छ त भन्दाखेरि प्रसिद्ध छ, अर्ना संरक्षण गरिएको छ हैन। यसकारणले अब जस्तै अब कोशी टपुको बारेमा यहाँ अप्सन एमा भनेको छ कोशी टपुलाई नेपालको श्रीलङ्का भनिन्छ। त्यस्तै बीमा अर्नाको लागि प्रसिद्ध छ, सुनसरी जिल्लामा अवस्थित छ। त्यस्तै सीमा सिमसार सूचीमा 1977 सालमा सूचीकृत भएको हो। त्यस्तै डीमा भनेको छ यसको स्थापना 2032 सालमा स्थापना भएको र 175 प्रति वर्ग किलोमिटरमा फैलिएको छ भनेर भनेको छ। अब यो चाहिँ कुन चाहिँ विकल्प सही हुन्छ त भन्दाखेरि अब कोशी टपुलाई श्रीलङ्का नै भनिन्छ हैन, नेपालको श्रीलङ्का भनेर कोशी टपुलाई नै चिनिने हो। जस्तै अर्नाका लागि प्रसिद्ध छ, सुनसरी जिल्लामा अवस्थित छ। कोशी टपु पक्कै पनि सुनसरी जिल्लामै अवस्थित छ, अर्नाका लागि प्रसिद्ध नै हो। अब ए र बी चाहिँ सही छ। त्यस्तै अब डीमा हेर्नु होला, यसको स्थापना 2032 सालमा भएको हो भनेको छ, एकदमै सही हो। 175 प्रति वर्ग किलोमिटरमा फैलिएको छ, एकदमै सही हो। यस कारणले सी हेर्नु होला, सिमसार सूचीमा 1977 सालमा सूचीकृत भएको भनेर भनेको छ, यो चाहिँ गलत हो, किनभने 1987 मा चाहिँ सूचीकृत भएको हो। यस कारणले 19 को चाहिँ सी is incorrect, अब त्यहाँ चाहिँ गलत जोडा चाहिँ सी सही हो है। यसो प्रश्नको सही उत्तर चाहिँ सी हुने भयो, तर गलत भनेको चाहिँ सीमै रहेको छ। यस कारणले 19 को सी is correct answer. त्यस्तै 20 मा हेर्नु होला, निम्न दिएको चियाको सन्दर्भमा कुन चाहिँ भनाइ गलत छ, कुन चाहिँ भनाइ गलत छ चियाको सन्दर्भमा? अब जस्तै एमा भनेको छ चिया उत्पादनको लागि राजा वीरेन्द्रले छनौट गरेका जिल्लाहरू झापा, पाँचथर, तेह्रथुम, इलाम, धनकुटा 5 जिल्ला हुन्। त्यस्तै बीमा भनेको छ नेपालमा चिया खेतीको सुरुवात इलामबाट 1920 देखि भएको हो भनेर भनेको छ। त्यस्तै सीमा भनेको छ नेपालमा सबैभन्दा बढी चिया बगान इलाम जिल्लामा छन्, जहाँ 1601 भन्दा बढी छन् भनेर भनेको छ। त्यस्तै डीमा भनेको छ पहाडमा पाइने चियालाई अर्थोडक्स भनिन्छ भनेर भनेको छ। यस्ता शर्तहरू दिएको छ। अब यहाँनिर चाहिँ तपाईहरुले के हो त गलत भनाइ चाहिँ पत्ता लगाउने हो। अब तपाईहरुलाई चाहिँ के चाहिँ गलत जस्तो लाग्यो? चिया उत्पादनको लागि राजा वीरेन्द्रले छनौट गरेका 5 जिल्ला यिनै हुन् त? एकदमै हुन्। त्यस्तै बीमा हेर्नु होला, नेपालमा चिया खेतीको सुरुवात इलामबाट 1920 देखि नै भएको हो, एकदमै सही छ। त्यस्तै डीमा हेर्नु होला, पहाडमा पाइने चियालाई अर्थोडक्स भनिन्छ, यो शर्त पनि एकदमै सही छ। यसकारणले सीमा जुन छ नि, नेपालमा सबैभन्दा बढी चिया बगान इलाम जिल्लामा छन् भन्नु नै गलत हो। इलाममा नभएर चिया बगान चाहिँ झापामा धेरै छन् है, त्यहाँ चाहिँ 1601 भन्दा बढी छन् जुन झापामा हो। चिया बगान धेरै भएको जिल्ला चाहिँ इलाम नभएर झापा हो। यस कारणले 20 को चाहिँ गलत भनाइ चाहिँ सीमा रहेको छ। यस कारणले 20 को करेक्ट एन्सर भनेको सी is correct answer. जस्तै 21 मा हेर्नु होला, तलका भनाइ मूल्याङ्कन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। जस्तै एमा भनेको छ विश्व भ्रष्टाचार सूचकाङ्क 2024 मा नेपालको स्थान 108औं स्थान हो हैन। बीमा भनेको छ विश्व खुसी सूचकाङ्क 2024 मा नेपालको स्थान 92औं हो। त्यस्तै सीमा भनेको छ विश्व नववर्तन सूचकाङ्क 2024 मा नेपालको स्थान 108औं हो। त्यस्तै डीमा भनेको छ हेन्ली पासपोर्ट इन्डेक्स 2024 मा नेपालको स्थान 103औं हो। अब यसमा सही विकल्प छनौट गर्ने हो। हामीले सही विकल्प चाहिँ कुन हो पत्ता लगाउनु पर्छ। जस्तै विश्व भ्रष्टाचार सूचकाङ्क 2024 मा नेपालको स्थान 108औं हो भनेको छ नि, यो गलत भइहाल्यो। यो चाहिँ 2023 मा चाहिँ 108औंमा थियो। अहिले 2024 मा 25 मा सार्वजनिक भएको डेटा अनुसार 24 मा चाहिँ 107औंमा पुगिसकेको छ। त्यस्तै बीमा भनेको छ विश्व खुसी सूचकाङ्क 2024 मा नेपालको स्थान 92औं हो, एकदमै सही हो, एकदमै सही हो। यस कारणले यसको सही विकल्प भनेको बी हो। अब एकछिन सीको पनि त हामीले जानौँ न त हैन, 24 मा चाहिँ कति स्थान हो त? विश्व नवप्रवर्तन सूचकाङ्क 2024 मा नेपालको स्थान चाहिँ 108औं नभएर 109औं स्थान हो। 108औं भनेको 2023 मा थियो, अहिले झन् के भयो त भन्दाखेरि घटेर 109औं स्थानमा पुगेको छ नवप्रवर्तन सूचकाङ्कमा। त्यस्तै डीमा भनेको छ हेन्ली पासपोर्ट इन्डेक्स 2024 मा नेपालको स्थान 103औं नभएर 101औं स्थानमा पुगेको छ। 2023 मा चाहिँ 103औं थियो। यस कारणले यसरी चाहिँ हामीहरूले यो नमुना प्रश्नहरू समाधान गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यस्तै भिडियो चाहिँ तपाईहरुले चाहिँ आगामी दिनमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला है, कमेन्ट पनि गर्नुहोला। भिडियो चाहिन्छ भने हामी छिटो छिटो भिडियोहरू अपलोड गर्नेछौँ तपाईहरुको माग अनुसार है त। आजलाई भने thank you so much.